निस्क्यो निस्क्यो, निस्किहाल्यो नि, नाम निस्किसक्यो। भोलिदेखि नै पढाउन जान्छु।
होइन ए बालकुमारी दिदी,
म पछि फोन गर्छु है।
तपाईँले गर्न खोजेको के हो? हामी जस्ता गरिब दुखीको छोराछोरी तपाईँहरू जस्ताले ठाउँमा पुग्नै नदिने हो?
होइन, के भनेको? कस्तो ठाउँ, के ठाउँ? मैले त कुरा बुझिनँ नि।
के कुरा बुझ्नुहुन्थ्यो त नि? माथि कुरा मिलाइहाल्नु भयो, अहिले यहाँ के बुझ्नुहुन्थ्यो?
के कुरा मिलाएको भने? बढी जान्ने हुने होइन है।
अँ, जान्ने त हुने नै होइन नि। जान्ने नै भए पनि तपाईँहरू जस्ताले हामीलाई कहाँ जान्ने हुन दिनुहुन्छ र? तपाईँकी छोरी भन्दा मेरी छोरी पढाइमा कति जान्ने थिए, कति सिपालु थिए। तपाईँकी छोरीले भन्दा कति धेरै नम्बर ल्याएर पास हुन्थे र अहिले पनि तपाईँकी छोरीको होइन, मेरी छोरीको नाम निस्किन पर्थ्यो। तर तपाईँले अनेक जुक्ति लगाएर माथि ठुलाबडासँग भनसुन गरेर मेरी छोरीलाई फाल्न लाउनु भएछ होइन? अनि तपाईँको फालिएकी छोरीलाई चाहिँ मास्टरनी पदमा हाल्न लाउनु भएछ होइन?
ए, तिमी यो विषयलाई लिएर पो मसँग कुरा गर्न आएकी? हेर बहिनी, तिम्री छोरीको पढाइ मेरी छोरीको भन्दा अलिकति बढी होला रे, ल मैले माने। तर मेरी छोरीको जस्तो तिम्री छोरीको अनुशासन पनि त हुनु पर्यो नि। त्यो स्कुलमा त पढाइ मात्रै होइन, अनुशासन पनि हेर्छ। त्यही भएर मास्टरनी जस्तो बन्ने कुरो, अब अनुशासन भएको मास्टरनीले पढाए पो विद्यार्थी पनि अनुशासन भएको बन्छन्। त्यही भएर मेरी छोरीमा धेरै अनुशासन भएर मेरी छोरीलाई मास्टरनीमा राखेर तिम्री छोरीलाई नराखेका हुन् बहिनी। के गर्नु अब, तिम्री छोरीलाई अनुशासन सिकाइन चाहिँ त मेरी छोरी त भोलिदेखि नै स्कुलमा पढाउन जान्छ।
गइहाल्छ नि भित्रभित्रै कुरा मिलाएपछि। यसरी अर्काको पेटमा लात हान्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
के तालको कुरा गरे होला? न तिम्री छोरीलाई मैले कहिले भेट्नु न कहिले देख्नु। अब तिमीलाई त म भर्खर यहाँ देख्दैछु, अनि मैले कहिले हाने तिम्री छोरीको पेटमा लात? धेरै ठुलो कुरा नगर है, भेटाउले फेरि चट्कन।
ए, मेरी छोरीको नाम निक्लिनै लाग्दाखेरि चाहिँ भित्रभित्रै कुरा मिलाएर फाल्न लाउने, अनि अहिले म कुरा गर्न आउँदाखेरि मलाई गालामा हान्छु भन्ने। ल ल, हान्नु, कसरी हान्नु हुँदो रहेछ हेरौँ।
यस्तै ठुलो कुरा गरेर बस्यौ भने तोरीका फुल देख्ने गरी कसरी हान्छु देखाइदिन्छु।
कसैले देखाउनु पर्दैन तोरीका फुल, मेरै आँखा अगाडि छन्, मैले आफैले देखिरहेको छु। मेरी छोरी जस्तो लगनशील भएर पढ्ने विद्यार्थीहरूलाई तपाईँहरू जस्ताले निरुत्साहित पारिदिएपछि पढ्ने जाँगर कसरी चल्छ?
कसरी चल्छ मलाई थाहा छैन, त्यो मेरी छोरीलाई नै थाहा होला। मेरी छोरी कति जाँगर गरेर पढ्थे, त्यही भएर मेरी छोरीको नाम निस्क्यो भनेर भत भती मुटु पोलेर यहाँ मसँग न्यु खोज्न आएकी होली होइन। मेरी छोरीको मेहनत, लगनशीलता, अनुशासनले गर्दाखेरि त्यो स्कुलमा पढाउने मास्टरनीमा नाम निस्केको हो। आफ्नो छोरीको नाम निस्केन, अनिखेर डाहाले मुटु भत भत पोलेर मसँग न्यु खोज्न आउँदो रहेछ। आफ्नो छोरी गतिली छैन, उल्टो डाह गर्दो रहेछ। आमा त यस्ती ठड्युली छ, अनि छोरीमा कहाँबाट अनुशासन आओस् र स्कुलमा नाम निस्केर पढाउन पाओस्।
के रे, के रे? म ठडौली रे? मेरो छोरीमा अनुशासन नभएको हो रे? मेरी छोरीको निक्लिन लागिसकेको नाम हटाएर आफ्नो छोरीको नाम राख्ने, तिम्रो छोरीमा के अनुशासन छ त्यस्तो?
छोड मेरो हात। मेरी छोरीमा के के अनुशासन चाहिने हो, सबै थोकको अनुशासन छ। मेरी छोरी जस्तो त यो गाउँभरिमा कोही पनि छैन। बालकुमारीकी छोरी पो हो त, बुझिस्?
गाउँभरि जताततै तिम्रै छोरीको चर्चा सुनिन्छ। मेरी छोरी जस्तो अरू यो गाउँमा कोही छैन भन्दै ठुला ठुला कुरा गर्दै हिँड्यौ। ल हेर त, अहिले छोरीले नाक च्वाट्टै काट्दिए कि काट्दिन? त्यही भएर छोराछोरीको आमाले मेरो छोरी यस्तो, मेरो छोरा उस्तो भनेर फुर्ती लाउँदै हिँड्नुहुन्न क्या। कुन बेला कहाँ गएर छोराछोरीले गल्ती गरिदिन्छन्, अनि दुनियाँले भन्ने बाटो पाउँछन्।
Everybody looking sad. कसैको फेसमा स्माइल नै छैन। यतिका वर्षपछि छोरा बुहारी आएका, गाउँको अर्ग्यानिक कुरा खुवाउँ, खुसी बनाऊँ, जे नहुनु भइसक्यो त्यो घटनालाई बिर्सिदिउँ भनेर सोच्नु नि। त्यस्तो लेभल अफ अन्डरस्ट्यान्डिङ भएको भए हुन त यो घर पनि अर्कै भइसक्थ्यो। यतिको भएको त मैले कमाएको पैसाले हो। के गर्नु, आफूलाई यहाँ बस्नै मन छैन। माइत जाउँ भन्दा पनि तिमी एक्लै जाऊ, म यहीँ बस्छु भन्छ जेम्सको बाबाले। अब के गर्ने होला त? यो सासूलाई खुसी पार्नुभन्दा अर्को उपाय छैन।
Gyan Solti Chamal presents Bhunti, powered by Berger Silk.
Mom, don't worry, नरोइछु। जे नहुनु भइसकेको, अब रोएर केही हुन्न। मैले हजुरलाई उपहार ल्याइदिएको थिएँ।
उपहार के ल्याऊ बुहारी?
ए मम, कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ बुहारी। यति राम्रो साडी, यति महँगो सिक्री, यस्तो ठुलो उपहार यो मेरै लागि ल्याइदिएको हो बुहारी?
हो मम हो, यति दिनु मेरो लागि ठुलो कुरा नै होइन नि। अब हजुर यो लगाउनुहोस्, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् अनि रमाएर बस्नुहोस् है। अब खुसी भएर बस्यो, पुराना दुःखका दिनहरू सबै बिर्सिदिन्छु। के गर्नु, हजुरहरूले बुहारी छान्न जाने छैन रहेछ। म जस्तो पर्फेक्ट बुहारी छानेको भए अहिले कस्तो हुन्थ्यो। अब हजुरको दुःखका दिन गए। अहिले हेर्छु त, मैले लगभग 3-4 लाख नेपाली रुपियाँ बराबरको हजुरलाई उपहार नै ल्याइदिएको छु। हजुरकी ती भुन्टी भन्ने बुहारी पनि मेरै हैसियतको म जस्तै पर्फेक्ट भइदिएको भए हजुर अहिले सुनै सुनले झपक्क भएर बस्या हुन्थ्यो होला। तर के गर्नु, हजुरकी त्यो भुन्टी भन्ने बुहारीले सुन त के नुन पनि आफ्नै पैसाले किनेर दिन सक्दिन होला। आफूलाई त फेरि उपहार दिएपछि यो सानोतिनो झारेझुरे उपहार दिनै मन लाग्दैन के। दिइसकेपछि जीवनभरि याद हुने, पछि मर्दा पर्दा पनि यसो बेचेर पैसो आउने त्यस्तो उपहार दिन मन लाग्छ मा। त्यहाँमाथि पनि सासु मम भनेको त आफ्नै मा जस्तै लाग्छ कि मलाई त। हजुर कि त्यो भुन्टी भन्ने बुहारीले पनि मैले जतिकै माया गर्छ त मम।
कहाँबाट गर्नु बुहारी, त्यसको कुरै नगरौँ। न इज्जत गर्न जानेकी छ, न बोल्न जानेकी छ, न हिँड्न नै जानेकी छ। केही कुराको ढङ्गै छैन। तर के गर्नु बुहारी, छोराले मन पराएर ल्याइसकेपछि केही नलाग्दो रहेछ। त्यसलाई मैले पनि सताउनुसम्म सताएँ, दिनुसम्म दुःख दिएँ, यो घरबाट पनि निकालिदिएँ। तर केही सिप लागेन। काहीँ नभए चण्डाल्नी छे कि त्यो त चण्डाल्नी छे, बाठी छे। हेर्दा मात्रै केही नजानेकी जस्ती सोझी झुम्री हो त्यो। उडेको चरो खसाल्थ्यो त्यसले त। छोराको नजरमा जतिसुकै नराम्रो बनाउन खोजे पनि मेरो केही सिप लागेन दुलाई।
अब बिहे गरेर ल्याइसकेपछि नराम्रो बनाउन खोजेर के हुन्छ र मम? भूपेन्द्र बाबु त नराम्ररी फसिसक्नुभयो। अनि दाइजोमा चाहिँ के के ल्याए त भुन्टीले?
के ल्याउनु नि, त्यसका माइती एउटा सियोसम्म त दिन नसक्ने हैसियतका रहेछन्। अब त्यत्रो उमेरसम्म अर्काको जुठो भाँडो माझेर, अर्काको मेलापात गरेर, अर्काको आँगनमा ढुकेर बसेकी रहेछ। अब त्यसकी फुपूले यहाँ आएर मेरी भदैनी त असाध्यै काम गरिया छ भनेर तारिफ गरे। अनि मैले पनि अब तिमी जस्ती पढे लेखेकी विदेश बस्ने बुहारीलाई यहाँ आएर घरमा काम गर बुहारी भन्ने कुरो पनि भएन। एउटी माइली बुहारी चाहिँ मैले जे भने त्यही मान्ने, घर धान्ने, काम गरिया बुहारी ल्याउनुपर्छ भनेर भूपेन्द्रलाई भनिहालेँ। पहिला त भूपेन्द्रले पनि बिहे गर्नै मानेको थिएन। अब त्यसलाई देखेपछि हुन्छ आमा म बिहे गर्छु भन्यो। मैले पनि छोराले मानेको बेलामा हुन्छ नि त बाबु गर गर भनिहालेँ। यति चण्डाली रहेछ कि यहाँ त चण्डालै भएर निस्की। फस्यो दुलाई, फस्यो, हामी फस्यो।
अझै पनि केही बिग्रेको छैन मम। भूपेन्द्र बाबुलाई पढे लेखेकी केटी खोजेर बिहे गरिदिँदा हुन्छ। उसका माइती हुने खाने ठुला ठाउँमा छैनन् भने त उसलाई हामीले घरबाट निकालेर केही प्रब्लमै हुँदैन नि। त्यस्तीलाई बुहारी बनाएर यो घरमा राख्नु भनेको घरकै मानु मर्यादामा ठेस पुर्याउनु हो मम।
त्यसैले यसो मिलाएर घरबाट निकालिदिए हुन्छ। त्यसकै कारणले गर्दा भूपेन्द्र भाइले मसँग गर्ने व्यवहार समेत परिवर्तन गर्नुभएको छ। त्यस्तीलाई राख्नु हुँदैन। त्यसैले गर्दा हाम्री भूमिका बहिनीको पनि बदनाम भएको छ। त्यस्ती इडियटलाई कसरी घरमा राख्ने? त्यसको अनुहार कसरी हेर्ने अब हामीले?
त्यही त नि दुलाई, अब तिमी पनि आइहाल्यौ, तिमी र म मिलेर केही न केही आइडिया चाहिँ लगाउनु पर्छ।
हुन्छ मम, केही न केही आइडिया लगाउँला। बरु त्योभन्दा अगाडि आफ्नो छोरालाई ससुराली जा, त्यहाँ पनि तेरो धेरै न्यास्रो मानिरह होलान्। छोरालाई अनि श्रीमतीलाई लिएर 10-15 दिन मजाले बस्ने गरी ससुराली जा भनेर फकाइदिछ न। फोनमा पनि कन्भर्सेसन सुनेर हजुर बिरामी भइसिन्छ भनेको सुनेर पनि हजुरलाई कतिखेर देखाउँ जस्तो भएको थियो, देखिहालेँ। अब मलाई माइत जान मन छ, छोरालाई भनिदिन्छु न।
भइहाल्छ नि दुलाई, छोरालाई म भोलि नै ससुराली जा भनेर मनाइदिन्छु।
Mom, you are so sweet. Love you.
मेरी दुलाई। अनि दुलाई, मलाई मात्रै यत्रो ठुलो सिक्री ल्याइदिन्छौ, तिमीले त केही पनि लागेको छैनौ त। तिमी पनि लाउनु पर्छ नि अलिअलि त।
मम, म कहाँ त्यस्तो सुन लगाउँछु र? यो मैले लगाएको टप छ नि, हेर्दाखेरि सिम्पल जस्तो लाग्छ होला हजुरहरूलाई। यो एउटा टप बेच्यो भने 5 तोला जति सुन आउँछ होला।
आमामामा, 5 तोला सुन आउँछ? त्यसो भए त सुनै लगाएको भए हुन्थ्यो नि दुलाई। यस्तो त बजारतिर 5-10 रुपियाँमै आउँछ, यो त किन्न जस्तो।
मम, हजुरले यसको भ्यालु नै बुझिसकेको छैन। ठाउँमा त यसको भ्यालु नै अर्कै हुन्छ। यसमा त हिरा मोती जडान गरिएको छ। झन् मैले लगाएको यो घाँटीको मोतीको माला छ नि, यसको भ्यालु सुनिस्यो भने त हजुर फेन्ट भइसिन्छ होला। यसलाई लगभग नेपाली 14 लाख जति परेको छ।
आमामामामा, 14 लाख? घाँटीको 14 लाख, अनि त्यो कानको 14, 15, 16, 17, 18, 19, अनि यो हातका यी सबै गर्दा त 35-30 लाखै पुग्छ होला है दुलाई।
किन नपुग्नु मम, यो त मेरो लागि नर्मल कुरा हो नि। अझ मैले कति किनेर स्टक राखेको छु।
हो, मेरी जेठी बुहारी चाहिँ हो, काना 5 तोला सुन आउने त टप लाइछे, आइडिया पनि जाने कि यो 5 तोला सुन काना कहाँ थेक्थ्यो र? हुन त विदेशमा बसेकी पढेकी विदेशमा जागिर खाएकी मान्छे के आइडिया हुँदैन थियो। मेरी बुहारी जस्तो त यो गाउँभरि कोही छैन।
छैन मम, छैन, हुनेवाला पनि छैन। तर हजुरको त्यो भुन्टी जस्तो बुहारी पनि कसैको छैन। बिहे गरेर आएर भर्खर 2 क्लासमा एडमिसन लिने। उफ।
के गर्नु त दुलाई, त्यस्तै बेजोती लेखेर रहेछ हाम्रो भागमा, फस्यो।
छोडिदिन्छु मम, अब त्यस्तोको कुरै नगरौँ। बरु हजुरले छोरालाई चाहिँ ससुराली जा भन्न नभुलिस्यो है।
हुन्छ दुलाई, हुन्छ, म मनाइदिइहाल्छु नि, तिमी ढुक्क हौ।
हस्।
हेर, बुहारी भनेको त यस्तो पो हुनुपर्छ त। कति धेरै माया गर्छे मलाई। यस्तो राम्रो, यस्तो महँगो उपहार ल्याइदिई। सासूलाई यति महँगो उपहार कुन बुहारीले दिन्छे?
मैले मेरो लागि जाबो 500-700को सुनको सिक्री किनेर ल्याइदिनु कुन ठुलो कुरा हो र? सुटी, बुहारीले साँच्चीकै सुनको सिक्री दिए भनेर मक्ख परेकी छे छैन? अरू त को मैले त्यस्तो एक्सपेन्सिभ गिफ्ट दिन्छु होला त? अब दिए नै भने पनि मेरै माइतीको ममलाई दिन्छु नि, यो सुटीलाई दिन्छु होला?